नमस्कार, म अर्जुन ज्ञवाली। पूर्वी एसियाको भूराजनीतिक तनावले पनि दक्षिण एसियालाई तानेको छ। त्यसैले बङ्गलादेश, श्रीलङ्का, नेपालको घटनाक्रमलाई अथवा मालदिप्स, पाकिस्तान, दक्षिण एसियाका यी राष्ट्रहरूको राजनीतिक घटनाक्रमलाई निहाल्नका निमित्त हामीले पूर्वी एसियाको भूराजनीतिलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँको फिलिपिन्सदेखि लिएर त्यो क्षेत्रमा भएको भूराजनीतिक टकराव, तनाव, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो अहिलेको चीन भनेको शीतयुद्धकालीन चीन होइन। अहिलेको चीन विशेष गरेर पूर्वी एसियाको एउटा बलियो राजनीतिक शक्ति मात्र होइन, विश्व शक्ति पनि हो। जब चीन विश्व शक्तिको रूपमा आइसकेपछि पूर्वी एसियादेखि लिएर दक्षिण एसियाको क्षेत्रमा हैन, अब पश्चिमाहरूले त्यही किसिमले आफ्नो रणनीति उनीहरूले चाहिँ के भन्दा निर्माण गरेका छन्। अहिले यति बेला कसैको पनि स्थायी तपाईँको मित्र र स्थायी तपाईँको चाहिँ दुश्मन चाहिँ छैन, किनभने घटनाक्रमले कसैलाई पनि स्थायी मित्र र स्थायी दुश्मनको रूपमा रहन दिएको छैन। आफ्ना रणनीतिक स्वार्थ अनुसार बदलिएको छ। जस्तो आजको चीन पूर्वी एसियाको एउटा सशक्त राजनीतिक शक्ति हो, हैन, शक्ति हो है, र विश्व शक्ति पनि हो। र जापान, दक्षिण कोरिया, फिलिपिन्स, अब भारत होइन, भारत एसियादेखि लिएर ब्रिक्समा भए पनि यो पश्चिमासँगै छ, किनभने नेपालको राजनीतिक घटनाक्रमले पनि त्यो कुरा त पछिल्लो प्रमाणित गर्यो नि त। नेपालको अहिलेको जेनेरेसन जेड राजनीतिक घटनाक्रमका पछाडि सेना छ, नेपालको सेना छ, त्यसका पछाडि भारतीय सेना छ, होइन। दरबार हत्याकाण्ड पनि त्यही थियो, अहिलेको पनि त्यही छ। जस्तो चीनको भूराजनीतिक चासो भनेको के हो भन्दाखेरि पूर्वी एसियादेखि लिएर दक्षिण एसियामा होइन, विशेष गरेर उसले चीन विरुद्ध हुने अमेरिकी गतिविधिलाई रोक्नु हो, होइन, रोक्नु हो। र उसले जस्तो ताइवानलाई अलग हुनबाट रोक्नु हो, तिब्बतलाई अलग हुनबाट रोक्नु हो, होइन, र हङकङ र मकाउ जस्तै उसले ताइवान उसको एकीकरण गर्नु हो, होइन। चीनको उद्देश्य यो हो। र अमेरिका ताइवानलाई चीनबाट अलग राखेर पूर्वी एसियामा आफ्नो शक्ति विस्तार गर्न चाहन्छ। पूर्वी एसियामा उसले ताइवानलाई चीनबाट अलग राखेर आफ्नो शक्ति विस्तार गर्न चाहन्छ भने दक्षिण एसियामा उसले तिब्बतलाई चीनबाट अलग राखेर आफ्नो शक्ति विस्तार गर्न चाहन्छ, होइन। त्यसकारण नेपाललाई उसले अहिले नेपालमा बढी पश्चिमा केन्द्रीकृत हुनुको कारण के हो भन्दा नेपाल त्यो भूमि हो जो तिब्बतसँग सीमा जोडिएको छ, होइन। त्यसले जसरी अमेरिका ताइवानलाई चीनबाट अलग राखेर पूर्वी एसियामा आफ्नो शक्ति विस्तार गर्न चाहन्छ, त्यसै गरी अमेरिका दक्षिण एसियामा तिब्बतलाई चीनबाट अलग राखेर आफ्नो शक्ति विस्तार गर्न चाहन्छ। त्यसैले नेपाललाई उसले तिब्बत बेस अमेरिकाले बनाउन खोजेको छ। जस्तो अहिलेको आमाको नामको नागरिकता जो शेरबहादुर र ओलीले संसदबाट पारित गरेर पहिलो सुशीला कार्कीले त्यसलाई चाहिँ के भन्दा अनुमोदन गरेन्, यो ठ्याक्कै त्यही रणनीति अन्तर्गत हो। र दलाई लामाको अहिलेको शुभकामना पनि त्यही रणनीति अन्तर्गत हो। त्यसैले यस घटनाक्रमलाई बुझ्नका निमित्त हामीले पूर्वी एसियामा ताइवान र हामीले दक्षिण एसियामा तिब्बत, यो दुईटा चाहिँ के भन्दा हामीले चाहिँ के भन्दा बुझ्नुपर्ने हुन्छ, है। त्यसले जस्तो पूर्वी एसियामा उनीहरूले ताइवानलाई चाहिँ के भन्दा अलग राखेर शक्ति विस्तार गर्न चाहन्छन् भने दक्षिण एसियामा उनीहरूले तिब्बतलाई अलग राखेर शक्ति विस्तार गर्न चाहन्छन्। त्यसको तपाईँको चाहिँ प्रभाव दक्षिण एसियामा नेपालमा परेको छ। जस्तो ओसेनिया क्षेत्रमा रुसी प्रभाव तीव्र रूपमा बढेपछि त्यति बेला जति बेला सोभियत सङ्घ थियो, अब अहिले त चीन रुस रणनीतिक साझेदारी छ, चीन असंलग्न राष्ट्र थियो त्यति बेला। त्यति बेला चीन र पश्चिमा शक्ति मिलेर रुसले ओसेनियाबाट उनीहरूले चाहिँ के भन्दा बाहिर निकालेका थिए।
यो शीतयुद्धकालको कुरा हेर्नुहोस् है, मैले यही बारे भने नि, त्यति बेला तपाईँको अमेरिकनसँग मिलेर त्यति बेलाको सोभियत सङ्घलाई ओसिनियाबाट बाहिर निकालेको इतिहास छ क्या, होइन? यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कुरा तपाईँको चाहिँ यो भू राजनीति समकालीन आयाम भन्नेमा भानु भण्डारीले पनि यो कुरा चाहिँ उल्लेख गर्नुभएको छ। त्यति बेला पश्चिमा शक्तिसँग मिलेर रुसलाई ओसिनियाबाट अलग गरेको त्यो क्षेत्रमा अहिले चाहिँ के भन्दा चीनको प्रभाव छ। जस्तो शीतयुद्धकालमा नेपालमा पनि के भन्दा चिनिया र पश्चिमाहरू सँगसँगै थिए, होइन? अहिले मैले अघि नै भने नि, जस्तो पूर्वी एसियामा जसरी ताइवानलाई अलग गरेर तपाईँको चाहिँ के भन्दा अमेरिका एक्टिभ छ, अब यति बेला अहिले बदलिँदो भू राजनीतिमा ऊ दक्षिण एसियामा तिब्बतलाई अलग गरेर ऊ के भन्दा चिनलाई काउन्टर दिनको उसले नेपाललाई सेन्ट्रलाइज गराएको हुनाले यो घटना घट्यो, होइन? होइन भने शीतयुद्धकालमा त के भन्दा अमेरिकन र चाइनिजहरू त सँगसँगै थिए। त्यसैले जस्तो नेपालका सबै जति पनि चिनिया संस्थाहरू छन् नि, त्यो सबैमा अमेरिकन प्रभाव छ क्या, किनभने त्यो समयमा चिनियाहरू अमेरिकनसँग सँगसँगै गएका थिए, जसरी उनीहरू ओसिनियामा रुसको काउन्टरमा अमेरिका र चाइनिजहरू सँगै थिए। नेपालमा पनि अमेरिकन र चाइनिजहरू चाहिँ के भन्दा शीतयुद्धकालमा सँगै थिए, होइन? त जस्तो पाकिस्तानमा तपाईँको चाहिँ के भन्दा अमेरिकन र चाइनिजहरू सँगै थिए शीतयुद्धकालमा, भारत सोभियत सँगसँग थियो, नेपालमा उनीहरू सँगै थिए, होइन? श्रीलङ्कामा उनीहरू सँगै थिए। त्यो थियो। जस्तो अब बङ्गलादेशमा तपाईँको चाहिँ के भन्दा अब इन्डियाको प्रभाव थियो बढी, होइन? शेख मुजिबुर रहमानको तपाईँको चाहिँ त्यहाँ बङ्गलादेशी सेनाले हत्या गरेर सत्ता हत्याइसकेपछि त्यहाँ पनि अमेरिकन र चाइनिजहरू चाहिँ के भन्दा नजिक थिए। त्यसले एउटा कोणबाट हेरेर चाहिँ हुँदैन, होइन? त्यो हो। त्यसले जस्तो यहाँ छ नि, अब एक थरी साथीहरूले भन्नु यहाँ चिनिया दूतावास उठ्दैछ भने सबै तपाईँको यहाँको अमेरिकन तपाईँको चाहिँ उसँग चिनियाहरू छन्, त्यो बारबारा फाउन्डेसनसँग पनि चिनियाहरू छन्, अर्कोसँग सबै चिनियाहरू छन् भनेपछि अब यो त के हो भन्दा अहिलेको ग्लोबल पोलिटिक्समा स्पेसल अमेरिका टास्क फोर्सले तानिदियो, तानिदिइसकेपछि चिन के भन्दा चाहिँ त्यसबाट तपाईँको चाहिँ के भन्दा किनारा लागेको अवस्था, अरू कुरा त होइन नि त। त्यसले हेर्दाखेरि एउटा कोणबाट मात्रै हुन्न। र यो अवस्थामा जस्तो अहिले ओसिनिया क्षेत्रमा अहिले चिनको प्रभाव छ, त्यति बेला त्यहाँ तत्कालीन सोभियत सङ्घको प्रभावलाई कमजोर गर्नका निमित्त अमेरिका र चीन ओसिनियाबाट रुस सोभियत सङ्घलाई अलग गर्नका निमित्त एक ठाउँमा रहेका थिए। जस्तो पाकिस्तानमा चीन र अमेरिका एक ठाउँमा रहेका थिए शीतयुद्धकालमा, किनभने अब माओ सेतुङको सम्बन्ध नै पाकिस्तानी जनरलहरूले अमेरिकासँग गरेका थिए। जस्तो नेपालमा चीन र अमेरिका एकै ठाउँ रहेका थिए शीतयुद्धकालमा, होइन? त्यसले त्यो नेटवर्कबाट हामीले हेर्नुपर्ने हुन्छ। र यो स्थितिले पश्चिमा शक्ति खास गरी अमेरिकालाई यति बेला छटपटाट भयो। अब यति बेला अमेरिकालाई छटपटाट किन भयो भन्दा हिजो पो चीन शक्ति थिएन, हिजो अमेरिकाको प्रतिस्पर्धा शीतयुद्धकालमा सोभियत सङ्घसँग थियो, त्यसकारण उसको चीनसँग यस किसिमको साझेदारी भएको थियो। तर अहिले त अमेरिकाको प्रतिस्पर्धा त तपाईँको चाहिँ के भन्दा चीनसँग हो, होइन? आज हिजो जो गठबन्धन चीन र अमेरिका बीच भएको थियो, आज त्यही गठबन्धन, होइन, आज तपाईँको त्यही संरचना अमेरिकाको लागि टाउको दुखाइ भएको छ। त्यसकारण आफ्नो प्रभाव भएको ठाउँमा उसले त्यो संरचना आफ्नो पकडमा चाहिँ उसले के भन्दा तानिरहेको अवस्था हो। अहिलेको यो जेनेरेसन जेड मुभमेन्ट मार्फत जस्तो उसले अगाडि श्रीलङ्कामा गर्यो महेन्द्र राजापाक्सेलाई हटाउने कुरामा, तथापि उसको अनुकूल भएन, वामपन्थी सत्ता आयो श्रीलङ्कामा। अब अहिले नेपालमा गर्यो, यो इन्डियनसँग सँगसँगै गरेको छ। किनभने अब शीतयुद्धकालको उनीहरूको त संरचना त काम लागेन नि त अमेरिकनलाई, त्यसले गर्दा अमेरिकनले तानिदियो। किन ग्रासरुट त एनजिओ आइएनजिओ मार्फत सबै अमेरिकनहरूले विस्तार गरेका थिए, चिनियाहरू त के भन्दा ग्रासरुटमा त छैनन्, उनीहरू त जो सत्तामा आएको छ त्यसैले ठ्याक्क पक्ड्यो अनि त्यसमार्फत तपाईँको चाहिँ उनीहरूले चाहिँ के भन्दा आफ्नो भूराजनीतिक इन्ट्रेस्टदेखि लिएर अब उनीहरूको आफ्नो जे छ त्यो कुरा उनीहरूले सत्तामा भएकोसँग गरेर ग्रासरुटमा त उनीहरू थिएनन्, ग्रासरुटमा त पश्चिमा मेकानिजम थियो भनेपछि त्यो ग्रासरुट अहिले के भन्दा अब अहिलेको त तपाईँको के भन्दा चीन प्रतिस्पर्धी हो भएको हुनाले अब पश्चिमाले अलग्ग गराउनु खोज्यो भएको यही नै हो।
जस्तो ओसिनिया क्षेत्रमा आफ्नो उपस्थिति र प्रभाव बलियो बनाउन अमेरिकी प्रयासले गर्दा चीनको बीचमा सामरिक माहौल उसको चाहिँ तपाईँको चाहिँ उ गरेको छ। अब हिजो ओसिनियामा अमेरिका र तपाईँको चाहिँ के भन्दा चीन मिलेर सोभियत सङ्घलाई अलग गरे। अब अहिले ओसिनियामा के भएको छ भन्दा चीन र अमेरिकाको प्रतिस्पर्धा छ। जस्तो नेपालमा हिजो भारतमा पनि के थियो भन्दा सोभियत सङ्घ गठबन्धन अब रणनीतिक साझेदारी भएको तपाईँको सरकार थियो, इन्दिरा गान्धी राजीव गान्धीको सरकार, नेपालप्रति उनीहरूको गिद्धे दृष्टि थियो। हिजो त नेपालमा त तपाईँको के भन्दा चीन र अमेरिका सँगै मिलेर गरेका थिए। अब अहिले त त्यो रहेन नि त। अहिले त अब प्रतिस्पर्धा अब कसले आफ्नो पकडमा लिने भन्ने कुरामा अमेरिकनहरू अगाडि आए यो मुभमेन्टमा। यसलाई तपाईँको के भन्दा ओसिनियाको चीन अमेरिकी गठबन्धनसँग तुलना गर्न सकिन्छ हैन। त्यसले के भन्दाखेरि चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स र त्यो सेन्टरलाई उनीहरूले तोड्न सकेनन् भने उनीहरूले केही पनि गर्न सक्दैनन्। यही हो मैले यो ओसिनियाको तपाईँको चाहिँ दिएको किन हो भन्दाखेरि ओसिनियामा तपाईँको चाहिँ त्यो सोभियत सङ्घ त कम्युनिस्ट मुलुक थियो नि, जे भए पनि, अथवा जस्तो सोभियत सङ्घले त्यति बेला लिएको विचारलाई संशोधनवादी भन्थे अब माओ विचारधारा मान्नेहरूले, जे भए पनि कम्युनिस्ट मुलुक त थियो। तर चीन त के भन्दा अमेरिकासँग मिलेर सोभियत सङ्घलाई त्यहाँबाट किकआउट गर्न लागेको होइन र शीतयुद्धकालमा। अब अहिले के भन्दा चीन र अमेरिका बिचको प्रतिस्पर्धा भयो, त्यहाँ चाहिँ के भन्दा अब कसले आफ्नो पकडमा लिने भन्ने छ ओसिनियामा। नेपालमा पनि ठ्याक्कै त्यही हो है, नेपालमा ठ्याक्कै त्यही हो। अब नेपाल अब बढी महत्त्वको किन हो भन्दाखेरि जस्तो ताइवानलाई अलग गर्ने र तिब्बतलाई अलग गर्ने, पूर्वी एसियामा ताइवानलाई अलग गर्ने र दक्षिण एसियामा तिब्बत अलग गर्ने कुरामा तिब्बतसँग जोडिएको छ नेपाल। त्यसकारण यो ओसिनिया भन्दा पनि संवेदनशील किन भन्दा ताइवान जत्तिकै संवेदनशील हो। जस्तो अहिले अब सम्भवतः तिब्बतमा 2 लाख सेना बढाएको भन्ने कुरा अहिले आएको छ चिनियाहरूले यो जेनेरेसन जेड मुभमेन्टपछि, किनभने अब त यो त तिब्बत विरोधी अखाडा बन्यो नि त होइन। यसपछि उनीहरूले अब जो 2 लाख सेना तिब्बतमा अहिले आइसकेको जनमुक्ति सेना नेपालको यो घटनापछि भनिसकेपछि सम्भवतः त्यो 2 लाख जनमुक्ति सेना तिब्बतभन्दा पनि नेपाल केन्द्रित हो। यो कुरा बुझिराख्न जरुरी छ यहाँको सेनाले होइन। यो के भन्दा 58 जेठ 19 होइन होइन। अशोकराज सिग्देलजी, अब प्रज्वल शमशेर, प्यारजङ थापाहरूले चाहिँ यो कुरा चाहिँ राम्रो गरी चाहिँ बुझ्नुहोस् तपाईँहरूले। त्यो 2 लाख तिब्बतमा आएको सेना के भन्दा नेपाल केन्द्रित हो होइन। बेत्रावती सन्धि छोडिदिनुहोस् त्यो पुरानोलाई, किन त्यसले पनि नेपालमा जनमुक्ति सेना आउने बाटो खुलेको छ। प्रचण्डले गरेकै चीनसँग गरेका 12वटा बुँदामध्ये एउटा बुँदा चाहिँ के भन्दा चिनिया सुरक्षासँग सम्बन्धित छ होइन। किन सी जिनपिङको भ्रमणमै तपाईँको के भन्दा विद्या भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ होइन, नेपाली राष्ट्रपति र चिनिया समकक्षी राष्ट्रपति बिचकोमा नेपाल चीन रणनीतिक साझेदारी छ, त्यसले पनि चिनिया जनमुक्ति सेना आउने बाटो खुलेको छ होइन। अहिलेको ओलीको पछिल्लो भ्रमणबाट पनि तपाईँको त्यो के भन्दा चिनिया विश्वव्यापी चिनिया सुरक्षा अवधारणाभित्र होइन, जीएसआईभित्र नेपाल चाहिँ के भन्दा सहभागी भएर आएको छ, त्यो बाटो खुलेको छ। त्यो म्यासेज हो सेनाले यसलाई कसरी, त्यसमा सेनासँग धेरै खेल्ने ठाउँै छैन। अब एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको उसमा व्यवस्थापन गरेर तपाईँको निकास दिने या सेना विघटन हुने, तेस्रो विकल्प नै छैन। छोड्छ त चिनियाहरूले त त्यो 2 लाख सेना के तिब्बतको लागि ल्याएको हो र त्यो नेपालको लागि ल्याएको, म्यासेज दिएको अमेरिकनलाई। यो बुझिराख्नुहोस् है, अमेरिकनलाई म्यासेज दिएको होइन। मैले यो तपाईँको पूर्वी एसियाको कुरा र ओसिनियाको कुरा मैले यहाँ ल्याएको किन भन्दा अब हिजोको ग्लोबल पोलिटिक्स र आजको ग्लोबल पोलिटिक्सको फरकपना र नेपालको अवस्था। जसरी ओसिनिया क्षेत्रमा अमेरिकाको सैन्य उपस्थिति, त्यहाँको एउटा नव उदारवादी सुधारहरूका लागि पश्चिमा सहायता प्राप्त प्रयासहरूले त्यस क्षेत्रको सम्मान, सार्वभौमिकता, शान्तिपूर्ण सहअस्तित्व र समानता आदिलाई नष्ट गर्दै त्यहाँका नेताहरूलाई दलाल र भ्रष्ट र विलासी बनाएको थियो। नेपालमा पनि ठ्याक्कै त्यही भएको थियो। जस्तो शेरबहादुर प्रचण्ड ओलीहरूको विलासिता हैन, यिनका तपाईँको जुन कार्यकर्ताहरूको हेर्नुहोस् हैन, यिनीहरूको अहङ्कार सिन्डिकेट ठ्याक्कै त्यही बनाएको थियो। जस्तो वेस्ले स्मिथको विश्लेषणमा चीनको मुख्य ठाउँ नै ओशनिया हो, त्यस्तै चीनको मुख्य ठाउँ नेपाल हो, त्यस्तै चीनको मुख्य ठाउँ नेपाल हो। जसरी ओसेनिया ताइवानलाई अमेरिकाले आफ्नो सेन्टर बनाउन खोजेको छ, त्यस्तै नेपाललाई पनि उसले सेन्टर बनाउन खोजेको छ भने अब तपाईँको के भन्छ ताइवान र नेपाल चीनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो। ओसेनिया, ताइवान र चीन त्यत्तिकै महत्त्वपूर्ण चाहिँ के भन्दा क्षेत्र हो। भनेपछि यो भूराजनीतिक टकराव यहाँ देखिन्छ। जस्तो चिनिया शक्तिको उदय ओसेनियाका द्वीपीय राज्यहरूका लागि एउटा वैकल्पिक महत्त्वपूर्ण शक्ति हो र सन् 90को दशक यता चीनमा भएको तीव्र आर्थिक विकासले पूर्वी एसियामा मात्रै होइन विश्वमा नै उसले आफ्नो स्थिति एउटा फरक रूपबाट उसले लगेको छ। र 70 वर्षदेखि विश्वमा लगातार प्रमुख शक्ति रहँदै आएको अमेरिका आज चीनको बढ्दो आर्थिक क्षमता, सैन्य शक्तिको तागत र राजनीतिक प्रभावले के भन्दा उसलाई चाहिँ पछाडि धकेलेको छ र प्रशान्त क्षेत्रमा आफ्नो सशक्त सैन्य विस्तार गरेर उसले अमेरिकी प्रभुत्वलाई पूर्वी एसियामा ठाडो चुनौती चाहिँ के भन्दा दिइरहेको अवस्था छ। भने यसलाई रोक्नका निमित्त अमेरिकाले पनि आफ्नो सम्पूर्ण शक्ति चाहिँ उसले चाहिँ लगाएको छ। जस्तो अब पहिला सैन्य कु मार्फत, जस्तो 58 जेठ 19 को त सैन्य कु हो नि त, दरबार हत्याकाण्ड त हार्डकु हो, किनभने अब त्यो भू राजनीतिमा त तपाईँको के भन्दा त्यो शक्ति सन्तुलनमा राजा थिए, त्यो राजालाई नसिद्ध्याइदिकन त के भन्दा अमेरिकनले आफ्नो बेस क्याम्प बन्ने देखेन नि त, त्यस कारण सिद्ध्याइदियो त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर। भनेपछि अहिले पनि त्यही सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग भयो यो जेनेरेसन जेड मुभमेन्टमा पनि। भनेपछि अब चिनियाहरूको के भन्दा बाह्य संरचनाबाट काम गर्दैन भन्ने कुरा त यसले देखायो नि त, होइन? यो त प्रश्न देखियो। भने सम्भवतः यो कुरा बुझेर नै अहिले यति बेला 2 लाख जो अमेरिकी तपाईँको चिनिया सेना तिब्बतमा आए, विशेष त तिब्बतको बोर्डर इलाकामा, त्यो तिब्बतको सुरक्षालाई केन्द्र त्यो नेपाल तपाईँको चाहिँ के भन्दा टार्गेट हो, होइन? त्यो नेपाल टार्गेट तपाईँको चाहिँ के भन्दा 2 लाख सेना चिनिया जनमुक्ति सेनाको तिब्बत सीमा चाहिँ के भन्दा प्रवेश, होइन? त्यसले यो कुरा यहाँको तपाईँको आर्मीले कति बुझेको छ, त्यसले यदि तपाईँको चाहिँ अहिलेको आर्मीले, किनभने यो प्रश्न दरबार हत्याकाण्ड पनि यही आर्मीले गरेको छ, सफ्टको गरेर गणतन्त्र पनि यसैले ल्याएको, अहिलेको जेनेरेसन जेड पनि यसैको पछाडि, होइन? यदि यो आर्मीले अमेरिकी बेस क्याम्प यहाँ बनाउन खोज्छ भने, अर्थात् युक्रेन या उसले दक्षिण कोरिया अथवा अफगानिस्तान बनाउन खोज्छ भने त्यो तिब्बतको 2 लाख सेना त्यो नेपाल प्रवेश गर्छ। मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ बेत्रावती सन्धि मात्रै होइन, सबै बाटो चाहिँ खुलिया छ। र त्यो केही समय पहिला त चिनको तपाईँको चाहिँ उसले त्यहाँको गभर्मेन्टले पारितै गरेको छ नि, हाम्रो राष्ट्रिय हित विरुद्ध, हाम्रो विरुद्ध केही गतिविधि भए जति बेला पनि सेना प्रयोग गर्न सक्ने भन्ने त उनीहरूको आफ्नो नीति नै छ, होइन? हामी चाहिँ जाइ लाग्दैनौँ, यदि हामी विरुद्ध यसरी छिमेकमा चाहिँ यदि अब आइलाग्ने हो भने हामी छोड्दैनौँ भन्ने छ। अर्को दोस्रो त तपाईँको चाहिँ के भन्दा सी जिनपिङ नेपाल भ्रमण हुँदाखेरि उहाँ अब सिधै सिधै रूपमा चुनौती दिनुभएको छ नि, यहाँ चीन विरुद्ध लाग्ने पश्चिमाहरूलाई धुलो पिठो पार्नेछौँ भनेर। त्यो शब्दावली नै छ, त्यो त काठमाडौँमा बोलेको कुरा हो, त्यो त काठमाडौँमा बोलेको कुरा हो नि त। त्यसकारण अब त चिनियाहरूको सफ्ट पावरले त काम गर्दैन। अहिलेसम्म चिनियाहरू सफ्ट पावर मार्फत खेले, होइन? आजसम्म चाइनिजहरू खेलेको सफ्ट पावर मार्फत हो। मैले पहिले पनि भनिराखेको छु, होइन? म जस्तो मेरो त एकदम क्लियर हो, तिमीहरूको सफ्ट पावरले काम गर्दैन भनेर म त अहिलेदेखि होइन पहिलेदेखि। तर उनीहरू के भन्दा सफ्ट पावर मार्फतै खेले। जस्तो उनीहरूको पत्रकार भनेको बारबरा फाउन्डेसनको संस्थापक, होइन, उनीहरूको बुद्धिजीवी भनेको कनकमणि दीक्षितजी जस्ता पत्रकार 20 जना भएको भए यहाँ 15 वर्षमा देश कायापलट हुन्थ्यो भन्ने उनीहरूको चाहिँ बुद्धिजीवी होइन। यस्तै यस्तै त हो तपाईँको चाहिँ चिनियाहरूको यहाँ त्यो सफ्ट पावरले चाहिँ यहाँ काम गर्दैन थियो क्या, होइन, हार्ड पावरै हो। जस्तो तपाईँको के भन्दा रुस जस्तो मुलुक भएको भए नेपालमा चाहिँ युक्रेनमा जस्तो युद्ध चाहिँ छेडिसकेका हुन्थ्यो। यो त के भन्दा चिनियाहरू सफ्ट पावर मार्फत खेल्ने भएको भएर जस्तो अहिले अब तिब्बतमा जो 2 लाख जनमुक्ति सेना आयो होइन, तिब्बतमा आएको यो 2 लाख जनमुक्ति सेना नेपालको घटनापछि त्यो के भन्दा हार्ड पावर प्रयोग गर्ने मोडालिटीबाट आएको। र तपाईँहरूलाई म अब एउटा कुरा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। जो पहिलो संविधान सभा विघटन भयो, बाबुराम भट्टराई प्रधानमन्त्री थिए त्यति बेला, यो सुशील कोइरालाले भनेको एउटा भेटमा, अब सुशील कोइराला मारिनु भयो, एउटा भेटमा उहाँले भन्नुभएको थियो, म एकजना साथीसँग लिएर गएको थिएँ, उहाँले चाहिँ नि होइन अब त्यो अफिसमा विभिन्न खालको आउँछ, निवासमै ल्याउनुहोस् न भनेपछि म उहाँको निवासमै भेट्न गएको थिएँ। अनि 3 जनाभन्दा थिएन। उहाँले भन्नुभएको थियो त्यति बेला, होइन त्यो पहिलो संविधान सभा त तपाईँको चाहिँ चिनियाहरूले त के भन्दा सेनै उतार्छौँ भनेर आयो। त्यो थ्रेट दिएपछि बाबुरामले चाहिँ विघटन गरे हो क्या यो क्या। अब अहिले सेनाको एउटा लबीको एक्सर्साइज कहाँ छ भन्दा बाबुरामलाई प्रधानमन्त्री बनाएर त्यहाँ राजा ज्ञानेन्द्रलाई पनि फसाउने यसमा लागिरहेछ है यो सेनाको चाहिँ त्यो स्पेसल अमेरिका टास्क फोर्स। त्यसैले म महाराजलाई भन्छु यसमा चाहिँ नफस्नु होला तपाईँ, त्यो दिन्छ चिनियाहरूले हुन होइन, त्यो हुन दिन्छ। त्यसले जो अहिले 2 लाख चिनिया जनमुक्ति सेना तिब्बत आयो त्यो नेपाल केन्द्रित हो, किनभने अब त चिनियाहरूसँग विकल्प छैन नि त, हार्ड पावर प्रयोग गर्ने, सफ्ट पावर त सकिगयो उनीहरू। अब प्रचण्डलाई भात खुवाएर, तपाईँको नारायण काजीलाई भात खुवाएर, ओलीलाई तपाईँको मिठो खुवाएर होइन, विद्या भण्डारी मार्फत तपाईँको चाहिँ लबिङ गरेर अथवा यहाँको तपाईँको चाहिँ वामपन्थी मार्फत जस्तो शेखर कोइरालाहरूलाई बोलाएर बेजिङमा बोलाएर तपाईँको चाहिँ तपाईँ उ गरेर गर्ने कुरा त चिनियाहरूको त सकियो, च्याप्टर त त्यो त क्लोज हो जेनेरेसन जेड मुभमेन्ट पछि। अबको के हो भन्दाखेरि स्पेसली हार्ड पावर र चिनियाहरूले हार्ड पावर प्रयोग गर्ने ठाउँ भनेको सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स हो, जसले दरबार हत्याकाण्ड गरायो र अहिलेको जेनेरेसन जेड मुभमेन्ट निकाल्यो र यसमा माओवादीहरू पूर्ण रूपमा चाहिँ सहभागी छन्। र त्यसका पछाडि जसरी अहिले पेरुको सत्ता तपाईँको चाहिँ के भन्दा विद्रोह भयो, ठ्याक्कै यही हो। त्यसैले हामीले त के भन्दा समस्या यहाँ हो है भन्ने कुरा होइन। हाम्रो देश त 58 जेठ 19मै सकिएको, जुन दिन तपाईँको त नेपालको सेनाले राजा मार्यो, किनभने जङ्गबहादुरले पनि राजा त मारेको थिएन नि त, तपाईँको चाहिँ आफ्नो मामा माथवर सिंह थापा मारे, अरू तपाईँको चाहिँ देशभक्त कित्ताका उहरू मारे, राजै चाहिँ जङ्गबहादुरले पनि मारेन क्या। तर प्रज्वल शमशेरले त राजै मारेर आयो, प्रज्वल शमशेर विवेक शाहहरू त यहाँनिर कोतप्रभुभन्दा पनि ठुलो हो कि यो। अब यो कुरा त के भन्दा अमेरिकन मन्थली रिभ्यूले सार्वजनिक गरेको छ, माओवादीसँग सम्बन्ध भएको कुरा प्रज्वल शमशेरको चिनियाकाजी बस्नेतले सार्वजनिक गर्नुभएको छ, मेरो भनाइ होइन। यो अर्जुन गेवाली फेरि इभिडेन्सभन्दा बाहिर बोल्दैन। त्यसले हार्ड पावर हो अब तपाईँको चाइनिजहरूले प्रयोग गर्ने। र अहिले जो तिब्बतमा 2 लाख जनमुक्ति सेना आयो त्यो हार्ड पावरको एक्सर्साइज हो। चिनियाहरू अब के भन्दा हार्ड पावरको निमित्त चाहिँ उनीहरू चाहिँ आए होइन। अब त्यसले गर्दा अब नेपालमा पश्चिमा र चाइनिजहरूसँग सँगसँगै जाने हो अन्त्य भएको छ, त्यो सम्भवै छैन होइन। जो शीतयुद्धकालमा जसरी पश्चिमा र चाइनिजसँग सँगसँगै जान सम्भव थियो, नेपालमा अब त्यो सम्भव छैन। र नेपालमा फेरि इन्डियन र चाइनिज सँगसँगै जान पनि सम्भव छैन। यो एकदम क्लियर हुन्छ नेपालको सन्दर्भमा। त्यो त यो घटनाले पनि देखायो नि त, यो जेनेरेसन जेड मुभमेन्टले पनि देखायो नि त। यसमा त के भन्दा इन्डियन आर्मी सिधै संलग्न छ होइन, सिंहदरबार जलाउनेदेखि लिएर इन्डिया, किनभने इन्डियन र नेपालको आर्मी दुइटै संलग्न छ यसमा। यो घटना घटाउनु पूर्व इन्डियन आर्मीको जनरल आएको छ काठमाडौँमा र यो घटना घटाइएको छ, पनि यो त जोइन्ट छ नि त होइन। त्यसले नेपालको सन्दर्भमा चीन र भारत पनि एक ठाउँमा जान सम्भव छैन। यो रको एजेन्ट भएर काम गरेका बनारसका पुष्पलालवादीहरूले व्याख्या गरे जस्तो होइन नेपाल ग्लोबल भू राजनीति।
भनेपछि पश्चिमा र तपाईँको के भन्दा चाइनिजहरू पनि सँगसँगै जान सम्भव छैन, किनभने अहिलेको प्रतिस्पर्धा त चाइनिज र पश्चिमा बिचको। हिजो पो तपाईँको सोभियत सँगसँगै प्रतिस्पर्धा थियो र पश्चिमा र तपाईँको चाहिँ के भन्दा जस्तो ओसिनियादेखि नेपालदेखि पाकिस्तान यी राष्ट्रहरूमा त के भन्दा पश्चिमा र चाइनिजहरू समानान्तर रूपमा गए नि। त्यही पश्चिमाहरूको संरचनामा सफ्ट स्टेट मार्फत चाइनिज अहिलेसम्म खेलेको थियो। अब त त्यो सफ्ट स्टेट त काम लागेन नि त, भएन। बारबार फाउन्डेसनमा त के भन्दा चिनियाको मान्छे पनि त थियो पत्रकार, काम लागेन नि त त्यो त। त्यसले चेकअप गरेर होइन, त्यसले चेकअप त गरेन। चीन अध्ययन केन्द्रमा त पश्चिमाको मान्छे पनि त थियो, आर्मीकै मान्छे हो त्यो, त्यसले त चेकअप त गरेन नि त। किनभने आर्मीभित्रको स्पेसल अमेरिका टास्क फोर्सले त त्यसलाई त्यो धारलाई त किनारा लगाएर आफ्नो किसिमले लिएर गयो। भनेपछि तोड्नुपर्ने त्यहाँ। त्यसले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, राजा हुँदै राजा मारिएको अवस्था हुने। त्यसले यहाँ एक थरीले ल्याउने गरेका। फेरि म पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा, म जङ्गबहादुर राणाको लिगेसीमा होइन, म परम्परागत संस्थाको व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षधर मान्छे हो। तर राजतन्त्र गणतन्त्र बहस होइन। यो गणतन्त्रको विकल्प गणतन्त्र भन्ने पनि त्यो नेपाललाई अर्को युक्रेन बनाउने चाहिँ हो। अर्को के भन्दाखेरि राजा हो देश बचाऊ भन्ने पनि अर्को युक्रेन बनाउने हो। यो दुइटै एउटै हो। किनभने यहाँ राजा आएर सबै समाधान हुने पनि होइन, गणतन्त्रको विकल्प गणतन्त्र भन्ने कुरा पनि। यो के हो भन्दाखेरि 1903 को कोत पर्व र 58 जेठ 19 को 1903 को कोत पर्वमा ब्रिटिसहरूको तपाईँको चाहिँ के भन्दा अब घुसपेट रह्यो। 58 जेठ 19 कोमा अमेरिकनहरूको घुसपेट हो, स्पेसल अमेरिकन टास्क फोर्स सेनाभित्रको प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो होइन। यो सेन्टरलाई किनारा लगाएर नेपालको राजनीतिक व्यवस्थापन सारभूत रूपमा होइन, त्यसले त्यो राजतन्त्र र गणतन्त्रको बहस चाहिँ होइन। त्यसमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन त्यो बहादुर शाह र पृथ्वीनारायण शाहको तपाईँको चाहिँ लिगेसीबाट, त्यो जङ्गबहादुर राणाको लिगेसीबाट होइन। त्यसले यसको निमित्त चिनियाहरूले प्रयोग गर्ने भनेको हार्ड पावर नै हो, सफ्ट पावर अब काम लाग्दैन। र अहिलेसम्म चिनियाहरूले नेपालमा चलाएको सफ्ट पावर भनेको पश्चिमा नै हो, आर्मीकै मान्छे हुन्। जस्तो यहाँ तपाईँहरूले जति पनि चिनिया ब्यानरका तपाईँले देख्नुहुन्छ सबै सेनाका मान्छे हुन् कि होइन, त्यही सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएका पात्रहरू थिए। किनभने चिनियाहरू सफ्ट पावर मार्फत चाहिँ खेलिरहेका थिए, त्यसको अब अन्त्य हो। जस्तो चिनियाहरूले बोकेका यहाँका पत्रकारहरू पनि ठ्याक्कै त्यही हो, त्यही स्पेसल अमेरिकी टास्क फोर्स सेनाभित्रको त्यसैसँग जोडिएकाहरू थिए। अब सफ्ट पावरले चाहिँ काम गर्दा सम्भवतः यो यही बुझाइ होला अहिलेको जो 2 लाख जनमुक्ति सेना तिब्बतमा तपाईँको चाहिँ के भन्दा अब चीनले यो घटनापछि तपाईँको चाहिँ जो बढाएको चर्चा र परिचर्चा छ त्यो करिब करिब सम्भवतः मलाई लाग्छ, किनभने यो त अमेरिकन कु हो होइन अहिलेको, यसको पछाडि इन्डियन छ होइन। जस्तो अगाडि योभन्दा अगाडिका घटनाहरूमा फ्रन्टमा इन्डियन हुन्थ्यो, अहिले चाहिँ के भन्दा फ्रन्टमा चाहिँ अमेरिकन छ। यसको काउन्टरमा सम्भवतः चीनले म्यासेज के दियो भन्दा हामी हार्ड पावर पनि प्रयोग गर्न सक्छौँ भन्ने म्यासेज दिएको। त्यसले अझ यो अवस्थामा पनि बाबुरामलाई प्रधानमन्त्री बनाएर खेल्न खोज्ने त्यो च्याप्टर चाहिँ के भन्दा क्लोज भइसकेको छ। किनभने दक्षिण पूर्वी एसियाको प्रशान्त क्षेत्र र दक्षिण एसिया नेपाल लगायत बङ्गलादेश लगायत श्रीलङ्का लगायतका देशहरू यति बेला सबैभन्दा बढी भूराजनीतिक दबावमा परेका छन् र यो एउटा पेचिलो क्षेत्र बनेको छ। नेपाल त अझ पेचिलो बनेको छ, किन भन्दा ठ्याक्कै तिब्बत छ बनेको छ। र यस क्षेत्रको क्षेत्रीय शक्तिको रूपमा मात्रै होइन, चीन अहिले विश्व शक्तिका रूपमा उदाएको छ र एकातिर चीनको लगातार बढ्दो प्रभाव र अर्कोतिर अमेरिकी सैन्य उपस्थितिसँगै आर्थिक सहयोगको होडले प्रशान्त तटको आर्थिक र सामाजिक क्षेत्रलाई मात्रै होइन, दक्षिण एसिया, पाकिस्तान, नेपाल, श्रीलङ्का, बङ्गलादेश जस्ता राष्ट्रहरूको लाई पनि यसले चाहिँ व्यापक रूपमा प्रभाव पारेको छ र यो प्रभाव क्षेत्रीय रूपमा मात्रै होइन, विश्व घटनामा समेत परेको छ। यो एउटा क्षेत्रीय विषयसँग मात्रै छैन, किन यो विश्व घटनाको रूपमा किन परेको छ भन्दाखेरि जस्तो दरबार हत्याकाण्ड त क्षेत्रीय राजनीतिको विषय मात्रै होइन नि त, विश्व घटनासँग जोडिएको। जस्तो अहिलेको तपाईँको चाहिँ जेनेरेसन जेड मार्फत ब्याक सेना बसेर गरेको चाहिँ यो कु त क्षेत्रीय घटनाको लागि मात्रै होइन नि त, यो त विश्व घटनासँग जोडिएको छ।
त्यसैले एसिया प्रशान्त क्षेत्र चीन र अमेरिकाको रणनीतिक आर्थिक र रणनीतिक प्रतिस्पर्धाले अन्तर्राष्ट्रिय घटनाको प्रमुख कारण बन्ने अवस्था छ र अहिले विश्व रङ्गमञ्चमा व्यापक भूराजनीतिक फेरबदल आयो। त्यो फेरबदलको प्रभाव तपाईँको चाहिँ के भन्दा नेपालमा परेको छ र त्यो फेरबदलमा एकातिर युरो एटलान्टिकदेखि पूर्वी एसियासम्म र अर्कोतर्फ चीनको वरिपरि रहेका विशेष त तिब्बतसँग नजिक रहेको नेपाल, जस्तो नेपाल, पाकिस्तान, बङ्गलादेश जस्ता राष्ट्रहरू अहिले परिरहेका छन्। यसरी पूर्वी एसियाको क्षेत्रीय शक्तिबाट विश्व शक्ति, पूर्वी एसियाको क्षेत्रीय शक्ति र दक्षिण एसियाको क्षेत्रीय शक्तिबाट विश्व शक्ति केन्द्रको रूपमा उदय भएको चीन र आणविक प्रतिस्पर्धाको होडमा तीव्र रूपले अगाडि आएको उत्तर कोरिया, पाकिस्तान, इरान, होइन, रुस, यो शक्ति सन्तुलन र भूराजनीतिको ढाँचामा आएको विश्वव्यापी एउटा चाहिँ परिवर्तन हो र विश्वका आर्थिक तथा सामाजिक सामरिक शक्तिहरूसँग प्रतिस्पर्धाको होडमा दक्षिण एसियामा भारत र पाकिस्तान अग्रपङ्क्तिमा छन्। पाकिस्तान करिब करिब चिनिया कित्तामा छ भने भारत नेपालको जेनेरेसन जेड मुभमेन्टमा चाहिँ ऊ पश्चिमा कित्तामा छ र भारतको अहिले पनि के भन्दा दोहोरो रणनीति नै छ। ऊ चीनलाई नियन्त्रण गर्ने कुरामा ऊ कतिपय आफ्ना राष्ट्रिय स्वार्थहरूमा चीनसँग अथवा रुससँग अथवा ऊ एसियोमा ब्रिक्समा सामेल भए पनि नेपालको सन्दर्भमा ऊ यो जेनेरेसन जेड मुभमेन्टभित्र इन्डियन आर्मीको पछाडि रहेको हात र नेपाली सेनाको पछाडि रहेको हात, दरबार हत्याकाण्डको तपाईँको के भन्दा नेपालको सेना भित्रको स्पेसल अमेरिकन टास्क फोर्स र इन्डियन र अमेरिकन इन्टेलिजेन्स एजेन्सी ब्याक रहेको अवस्था र यो अवस्थालाई हेर्दाखेरि के छ भन्दाखेरि इन्डियन र अमेरिकनहरू नेपालको सन्दर्भमा एकै ठाउँ छन्। उनीहरू यहाँको बिआरए रोक्न चाहन्छन्, त्यसलाई अगाडि बढ्न नदिन चाहन्छन्। उनीहरू यहाँ चिनिया प्रभावलाई कम गर्ने कुरामा एक ठाउँमा आएका छन्। सम्भवतः यो विषय अब चिनियाहरूले बुझेका होलान्, किनभने चिनियाहरूको अब सफ्ट पावरले चाहिँ काम गर्दैन नेपाल। जस्तो पूर्वी एसियामा आफ्नो प्रभुत्व कायम गर्नमा जापानमा मात्र अमेरिकाले 54,000 सेना तैनात गरेको छ। अमेरिकाको जापानमा 54,000 सेना तैनात छ। जापानका 8वटा महत्त्वपूर्ण रणनीतिक इलाकामा अमेरिकाले आफ्ना सशस्त्र फौजहरू तैनात गरेको छ भने पश्चिमा यता चीन, जापान, उत्तर कोरिया, दक्षिण Korea, Bharat, Pakistan, Saudi Arabia, Qatar, Iran, रुस लगायतका मुलुकहरू अब के छ भन्दा आवश्यक पर्दा अमेरिकाको विरुद्ध मैदानमा उत्रन सक्ने अवस्था सिर्जना भएको छ र उनीहरूले एसियाली मुलुकको यो विशाल सैन्य ताकतबाट अमेरिकालाई ठुलो धक्का पुगेको अवस्थामा अमेरिकन मिसन भनेको के हो भन्दा तिब्बत र तपाईँको ताइवान अलग्याउने नै हो। त्यसको निमित्त उसले नेपालमा बेस बनाउन चाहन्छ र त्यो बेस बनाउने उसको रणनीतिक तपाईँको के भन्दा उद्देश्य अन्तर्गत 58 जेठ 19 दरबार हत्याकाण्ड पनि त्यही हो, गणतन्त्र घोषणा पनि त्यही हो र अहिलेको तपाईँको यो जेनेरेसन जेड मुभमेन्ट पनि त्यही हो। त्यसले राजतन्त्र र गणतन्त्रको होइन कि व्यवस्थापन भनेको तपाईँको झन् के भन्दा त्यो तपाईँको कोत पर्व र दरबार हत्याकाण्ड त्यो को समयको त्यो भित्रको स्पेसल अमेरिकन टास्क फोर्सको सेन्टर तपाईँको चाहिँ के भन्दा नभत्काइकन न राजतन्त्रको तपाईँको चाहिँ पुनर्स्थापनाले समस्या हल हुनेवाला छ, न त तपाईँको चाहिँ अब योभन्दा अगाडि जेलेन्स्की मोडलका पात्रहरू यहाँ ल्याएर हुनेवाला छ। त्यसले सम्भवतः यो म्यासेज चीनले 2 लाख सेना जो तिब्बतमा थप गर्यो त्यसले यो म्यासेज दिन खोजेको जस्तो लाग्छ। यति बेला अमेरिका दुईटा रणनीतिमा देखिन्छ। एकातिर विश्वका विकासोन्मुख मुलुकहरूको असमान आर्थिक अवस्था र राजनीतिक अस्थिरता र सैन्य शक्तिलाई आफ्नो हितमा उपयोग गर्ने, जस्तो नेपालमा ऊ यो रणनीतिमा छ भने अर्कोतिर आफ्ना प्रतिकूलका मुलुकहरूमा हस्तक्षेप गर्ने रणनीतिका साथ ऊ अगाडि चाहिँ बढेको चाहिँ देखिन्छ। र अमेरिका विश्वका विकासोन्मुख मुलुकहरूले गरेको तीव्र आर्थिक विकासबाट ऊ किन भन्दा अतालिएको स्थिति छ र जस्तो नेपालमा बिआरआई आइसकेपछि ऊ किन अतालिएको छ भनेदेखि जस्तो त्यो खेल्ने ठाउँ उसको चाहिँ बन्द हुन्छ होइन, अर्थतन्त्र त प्रमुख कुरा हो नि त होइन। त्यसैले आर्थिक विकासका लागि निर्माण भएका क्षेत्रीय सङ्गठनहरू भत्काउन र उनीहरूको गठबन्धनलाई तोड्न, खुल्ला बजारलाई ध्वस्त पार्न र आत्मनिर्भर तथा सक्षम हुँदै गरेका देशहरूलाई तहसनहस पार्नका निमित्त अमेरिका चाहिँ के भन्दा अगाडि बढेको छ। त्यसको निमित्त तिब्बत बेस बनाएर नेपालबाट खेल्ने कुरालाई बिआरआईले धक्का दिने हुनाले र बिआरआई कार्यान्वयन हुँदा जो ब्रिटिस कालदेखि जो भारतले आर्थिक रूपमा नेपाललाई चाहिँ के भन्दा तपाईँको चाहिँ गाँच्दै गएको छ, भारतबाट निस्कन नसक्ने अवस्था सिर्जना गरेको छ। बिआरए कार्यान्वयन हुँदा आर्थिक रूपमा भारतबाट पनि के भन्दा नेपाल चाहिँ अलगाव हुने भइसकेपछि यहाँनिर इन्डियन र अमेरिकनहरू एक ठाउँमा आएका छन्। जस्तो अस्ट्रेलियाका, त्यसले हामीले हेर्दाखेरि यो यसरी हेर्नुपर्ने हुन्छ। र अहिलेको जो जेनेरेसन जेड मुभमेन्ट यो ल्याइ तपाईँको चाहिँ आयो, यो जेनेरेसन जेड मुभमेन्टले अब चिनको लागि सफ्ट पावर मार्फत खेल्ने कुराको अन्त्य भएको मलाई लाग्छ। किनभने अब ऊ हुन त जस्तो श्रीलङ्कामा तपाईँको उसले हार्ड पावर प्रयोग गर्नु परेन, किनभने त्यहाँ राजापक्षे तपाईँको विस्थापित हुँदा पनि त्यो उनको चाहिँ अनुकूल आयो अथवा त्यहाँको ग्राउन्ड एउटा थियो। तर नेपालको त फरक हो नि त। जस्तो नेपालको जस्तो चिनीहरूले सोचेका होलान्, अब फेरि पनि जस्तो पार्टी पुनर्गठन भएर त्यसमार्फत जान सक्छ भने, तर ग्राउन्ड के हो त एमालेको? फेरि चिनीहरूको ग्राउन्ड त वामपन्थी नै, उनीहरूले त्यो वामपन्थी जनमतलाई नै हेरेका हुन् होइन, चिनीहरूले अन्यत्र हेरेको त होइन। जस्तो कङ्ग्रेसभित्र उनीहरूको खेल्ने कुरा मात्रै हो, त उनीहरू सेन्ट्रलाइज त वामपन्थीभित्र भएका। तर अब वामपन्थीको ग्रासरुट के हो? वामपन्थीको ग्रासरुट त टोटल चाहिँ के भन्दा पश्चिमा एनजिओ र आइएनजिओहरू, तिनै अमेरिकन गैर सरकारी संस्थाहरू होइन, यही जेनेरेसन जेड मुभमेन्ट उठाउने बारबारा फाउन्डेसन जस्ता संस्था हुन् होइन, त्यही इन्सेक्ट जस्ता संस्था हुन्, त्यही सिबिन जस्ता संस्था हुन्, त्यही होइन र त्यही जिफन्ड जस्ता संस्था हुन्। भनेपछि त्यो जगबाट अब तपाईँको चाहिँ के भन्दा जस्तो श्रीलङ्कामा जस्तो सफ्ट पावर मार्फत नेपालमा तपाईँको चाहिँ के भन्दा चिनीहरूले आफ्नो उपस्थिति जनाउने कुराको अन्त्य भएको छ होइन। त्यो तपाईँको चाहिँ यहाँका तपाईँको चाहिँ के उसलाई लैजाने, भात खुवाउने, पठाउने, अब त्यसपछि एयरपोर्टमा आउँदाखेरि एकछिन नीतिप्रति प्रतिबद्ध छ भन्ने त्यही मात्रै हो। त्यसले चाहिँ केही पनि गर्दैन। त्यसले केही गर्ने भएको भए त अहिलेको मुभमेन्टै यो जेनेरेसन जेड मुभमेन्टै उठ्ने थिएन। अहिलेको फ्री टिबेट सरकार, अब अहिलेको सरकार के भन्दा ओपनली फ्री टिबेट बन्यो होइन, ओपन बनेको हो। अब हिजोको तपाईँको माओवादी मुभमेन्ट पनि त फ्री टिबेटै हो नि होइन। त्यो पनि अमेरिकनले नै खुलासा गरिदिएको छ। तपाईँको जन केनेथ न्याउसले Orphans of the Cold War पुस्तकमा त माओवादी के हो भन्ने कुरा खुलासा गरिदिएका छन् होइन। जसरी 2002 को मन्थली रिभ्यूले सेनाले वीरेन्द्र मारेको कुरा चाहिँ के भन्दा खुलासा गरिदिएको छ, जन केनेथ न्याउसले माओवादी मुभमेन्ट के हो भन्ने कुरा खुलासा गर्दा छन्। यो त अब चाइनिजहरूका ठुल्ठुला तपाईँको चाहिँ विश्वविद्यालयमा पढेका रिसर्चरहरूले त्यो पुस्तक पढेका छैनन् भन्ने कुरा त भएन नि त। म जतिको मान्छेले त पढेको छु भनेपछि होइन, नेपालमा मैले त्यो पुस्तक पढेको छु, हेरेको छु भनेपछि अब चिनियाहरूले यो पढेका छैनन् भन्ने कुरा, त्यसले हार्ड पावर नै हो चिनियाहरूले प्रयोग गर्ने। सम्भवतः त्यसैको लागि होला उनीहरूले 2 लाख जो जनमुक्ति सेना उनीहरूले नेपालको सिमाना तिब्बतलाई केन्द्रित गरेर ल्याए। त्यो तिब्बतको लागि होइन, तिब्बत त अलरेडी तपाईँको चाहिँ के भन्दा उनीहरूको सुरक्षितै छ होइन, तिब्बत उनीहरूको असुरक्षित त तपाईँको चाहिँ के भन्दा कहीँ पनि देखिँदैन। किनभने अब यो त हिजोको तपाईँको चावेनलाई कालीन अथवा माओकालीन तिब्बत त होइन नि त। किनभने अब हिजो नेपालसँग लड्दाखेरि त महिना डेढ महिना झन् तपाईँको चिनिया सेना छिङ वंशले पठाएको त्यो तिब्बत त होइन। अनि यो त अहिले के हो भन्दाखेरि तपाईँको चाहिँ केरुङसम्म तपाईँको चाहिँ के भन्दा रेल चाहिँ तपाईँको चाहिँ के भन्दा आउँदै गरेको चाहिँ तिब्बत हो। होइन, भनेपछि त्यो सेक्युरिटीको उनीहरूले तिब्बतको सेक्युरिटीको त त्यो नेपाल तपाईँको चाहिँ निशाना हो है यो 2 लाख जनमुक्ति सेना। त्यसले यसलाई कसरी हेरेका छन्? अब फेरि यो यसमा अर्को लगिरहेका छन् नि अहिले, अब यो राजा आउने बित्तिकै ठ्याक्कै हुन्छ भन्ने कुरा यो पनि उनीहरूले नै लगिरहेछन् कि यो त के भन्दा राजालाई सिद्ध्याउने कुरा हो, अशरफ गानी बनाउने हो या दलाई लामा बनाउने कुरा हो होइन। जुन शक्तिले राजा वीरेन्द्रलाई तपाईँको चाहिँ मार्यो, जुन शक्तिले राजा ज्ञानेन्द्रलाई फाल्यो, उसलाई राजा अहिले किन चाहिएको छ भनेपछि त्यो शक्तिको रक्षा कवचको रूपमा राजा आउँदा सुरक्षित हुन्छ र? त्यो त सुरक्षित त हुँदैन। त्यसले प्रश्न त के हो भन्दा सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सको विघटन नगराइकन त तपाईँको चाहिँ यहाँ राजा आउनु भनेको त फेरि अर्को राजा पनि मारिनु, बिउ पनि तपाईँको समाप्त गर्नु हो नि त। त्यसले अहिलेको भू राजनीतिलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।